ओइदिएको होला। भयो भयो, अब भयो, ल सकियो सकियो, ल अब भयो, अब भयो, अब भयो।
एकछिन ब्रेक अब।
Brake brake. तिम्रो नाम के हो? तिम्रो नाम के हो? बुद्ध। तिम्रो नाम के हो?
आफ्नो बारीमा फलेको काँक्रो कति मिठो। बाँदरहरूले मकै भाँचेछ।
काम गर्न आएको जापानमा चाहिँ कोक यसरी खाने रहेछ जापानमा।
जापानी स्टाइल हो यो। यो धादिङबाट सर। यो ठाउँको नाम भलम रेन्टी सर।
गुड चाहिँ रहेछ यहाँ है, तर अब यस्तो ठाउँमा नबनाए हुन्थ्यो। पानीले हुन्छ, अरूले खानु हुन्छ, सर्वहरूले खाइदिइहाल्छ नि हेर यस्तो यार। के गर्ने अरे अर्बन? बाइकमा चढ्ने हो? बाइकमा चढ्ने भए मलाई एउटा मुई दे, मुई। साँच्चै हो? त्यसो भए यो अब सब्सक्राइबरहरूले पनि मुई दे, क्यामेरामा मुई गर। हो, गुड। त्यही भएर चाहिँ कसैको काम छ भने सम्झिँदा हुन्छ है हाम्रो दाइले चाहिँ। यही हो काम। अब काम भनेको सानो ठुलो हुँदैन, जसको काम गरे पनि हुन्छ। काम गरिसकेपछि परिश्रमको फल पायो भने सबभन्दा राम्रो हो। त्यही भएर चाहिँ होइन, प्रायः चाहिँ अब काम गऱ्यो पैसा नदिने हुन्छ, यो स्थिति पनि छ अहिले नेपालमा। अब घरको परिवारलाई कसरी पाल्ने? अब ग्यासमा आगो बाल्नलाई ग्यास चाहियो होइन, भातको सिटी आउनलाई चामल चाहियो। हेर्दा सानो भ्लगर गाइज भनिदियो त, लाइक सब्सक्राइब गरिदियो भन, लाइक सेयर सब्सक्राइब गरिदियो भन, like share. Hello everyone, welcome back to my channel, it's me Ronin Sagun. आज चाहिँ हामी चाहिँ हेलाम भनेको ठाउँमा हाम्रो मकै आज भाँच्दैछ। आज यी मान्छे 10 जना छ, अर्जुन र म चाहिँ काँक्रो खाँदैछु है। टक्क अब अर्गानिक काँक्रो हाम्रो बारीमा फलेको, यो चाहिँ यसरी खाने हो। यो एकदम मिठो हुन्छ।
गाइस खाम। गाइसहरूलाई भयो होला। गाइसहरूले थुक निलेको होइन।
आफ्नै बारीमा फलेको काँक्रो कति मिठो।
आफ्नै बारीमा फलेको काँक्रो कति मिठो।
यो सकुन तामाङले जे देखाउँछ अर्गानिक देखाउँछ। मलाई त्यो बनावटी त्यो विकासे मल होइन, म हामी भनेको लोकल के मल हो रे, कम्पोस्ट मल। यो मकै बारीमा बाँदरहरूले मकै भाँचेछ।
बाँदरहरूले मकै भाँचेछ।
बाँदरभन्दा जिरो खान्छु म। हाम्रो छ्यामाले मकै ल्याउनु भएछ।
मकै ल्याउँदैछ।
यो मकै कहाँबाट ल्याएको छ्यामा?
यो मकै खेतबाट।
खेतबाट हो?
हजुर।
के भयो यार, पिठै पिठो लाग्छ त। के भयो भाइ? यता हेर त, यता हेर न, के भयो अरे? घमौरो आयो, चिला छ। आऊ। काम गर्न आएको जापानमा चाहिँ कोक यसरी खाने रहेछ जापानमा।
जापानी स्टाइल हो यो। यो धादिङबाट आएको डिसन हो यस्तो।
यो धादिङबाट आएको डिसन हो यस्तो।
खै यता देखाउ त, यो जापानको स्टाइल।
चिसो खाने तरिका यसरी।
कसरी?
यसरी।
यो के डिजाइन हो रे?
यो धादिङबाट आएको डिजाइन।
ए, मिठो छ।
यो नयाँ डिजाइनको गिलास हो।
यो नयाँ डिजाइनको गिलास हो।
यसमा मिठो हुन्छ? ए, सिधै छ। चिसो खाने स्टाइल अर्ग्यानिक। हाम्रो फुपूको थुमे।
चिसो खाने।
गिलास नपाएर यस्तोमा खान्छ।
यस्तोमा चिसो खान्छ।
चिसो खाने रहेछ।
यो धादिङको डिजाइन।
धादिङको डिजाइन रे।
मिठो छ?
यो धादिङबाट आएको डिजाइन। येशू ख्रीष्टको नाउँमा।
त्यो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
के भनौँ अब, भाँडा नभएर यसरी चिसो खाछ।
पातमा, पिन्दलाको पातमा।
यसो पिन्दलाको पातमा।
यो ठाउँको नाम के हो?
फेलेम।
फेलेम।
रेन्डी सर।
रेन्डी सर।
के हो?
आइसाले त नि त।
के हो दाबो?
यो ठाउँको नाम भलम रेन्डी सर।
यो ठाउँको नाम भलम रेन्डी सर।
आइसाले खारे ठुलो बङ्गलाम। ठाउँको नाम के हो बङ्गला रेन्डी सर बङ्गला।
बम आइ।
मेरो बुढा कहाँ जान्छ बङ्गला? बिहान बिहान क्याम्पस जान्छ बङ्गला।
मेरो बुढा कहाँ जान्छ बङ्गला? बिहान बिहान क्याम्पस जान्छ बङ्गला।
दिले नौ।
छ त गेम चाहिँ फेलाउनु के अरे म खै होला मलाई क्याम्पस होला।
कुखुराको खुट्टा छ कि छैन, बाटामा छ कि छैन?
कुखुरा पनि हेपला र व अनि बिर्सेर चाहिँ कुकुरको खुट्टा
कुखुरा काटेको छैन, कुखुरा मात्रै छ हो।
अरे बन्ना एला गएन खेत्री बेला दाङैन खो।
तेरो आमालाई नै फेरि। के खाएको आमा?
चिसो खाएको, चिसो।
चिसो?
रक्सी खाएको हो।
यो त चिसो हो र यो?
तुम्बा खाएको हो।
असिना पसिना पानीले खेपेको मान्छे हो हामी। माया, तिमी हात देऊ, हामी साथ दिन्छौँ जुनी जुनीभरिलाई। कसम साँच्ची तिम्रै हुनेछ। यहाँ हेर्न सक्नुहुनेछ। के भयो? गाडीले हानेको अरे होइन, त्यही भएर यसलाई उपचार गरेको रहेछ है। गाह्रो छ जनावरलाई पनि, हामी राम्रोसँग चलाउनु पऱ्यो। त्यही हो। हाम्रो मैले पालेको थिएँ पहिला है यो है, अहिले यतातिर बस्थ्यो, आज घाइते भएर रहेछ है, दुःख लाग्यो। जनावरको सेभ गरौँ केटाकेटीहरू हो, चलाउने बेलामा एकदम ख्यालपूर्वक चलाउनु पर्छ हामीले। के भयो तिमीलाई त्यस्तो? हो, कुन खुट्टा? सबै भाँचेछ? अनि बेसरी जिप चढेको? ए।
यो किन लगाएको? नचार्नुहोस् भनेर।
ए, तिमीले देखेको थियौ? डेन्जर कराएको थियो यसलाई? हो, त्यो मान्छेले उपचार गरिदियो? उपचार गरिदियो त्यो मान्छेले? त्यो मान्छेले उपचार गरेको कि अर्कोले हो?
सबै कुरा बिर्स्यो। सबै बिर्स्यो।
बिर्स्यो? ए, एकदमै दुःख लाग्यो है। अब यस्तो अब हुन्छ नि, साधन राम्रोसँग चलाउनुपर्छ केटाहरू है। यस्तो गऱ्यो भने चाहिँ बर्बाद हुन्छ। जनावरको पनि आफ्नो जिन्दगी हो। खुट्टा सबै भाँच्दै रहेछ है, डरै लाग्ने यार, माया लाग्यो मलाई चाहिँ होइन। त्यही हो गाइज, अलिकति राम्रोसँग सेफ तरिकाले चलाऊँ अरू मान्छेहरूले पनि होइन, त्यही भन्न चाहन्छु। त्यही हो, म त कस्तो अनौठो कुकुर रहेछ, टोकेर होला त्यस्तो गरेको जस्तो लाग्थ्यो, तर लास्टमा त यो त खास त्यही हो, अब त्यसको खुट्टा चाहिँ उस भएर चाहिँ त्यसले चाट्छ भनेर यसो गरेको रहेछ। एकदम दुःख लाग्यो। त्यही हो। हेलो, हाई, मेरो it's me Ronin सगुनलाई सब्सक्राइब गरिदियो है।
ओके।
हस् भन न। रोनिन सगुन, रोनिन सगुन
यहाँ लेखिदिनु।
लेखिदिउँ?
लेखिदिनु फर्स्ट।
है म देखाइदिन्छु है। बाई बाई जान्छ है। अब चाहिँ म निस्केको है। गाइज, म चाहिँ अब फेरि बारीतिर आएको है। म लगभग 35 मिनटमा चाहिँ यहाँ आइपुगेको रहेछ है। उता यहाँबाट चाहिँ लामाचौर हुँदै ठ्याक्कै त्यो बगरमा होइन खाजा लिएर आएको एकदम होइन। त्यही हो। अब चाहिँ म फेरि बारीतिर जाँदैछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ गाइज। यस्तै छ होइन जिन्दगी। काम गरिसकेपछि टन्न खाने हो गाइज होइन। त्यसैले हामीले चाहिँ खेतालोहरू, हाम्रो आदरणीय हाम्रो खेतालोहरूलाई खाजा लिएर आएको है। टन्न खुवाउने हो, टन्न फलानाको उसमा काम पनि मजाले गरियो अनि टक्क खाना पनि मजाले खुवायो भनेर खुसी बनाउनुपर्छ है गाइज। चाहिँ यस्तै हो। त्यही भएर चाहिँ होइन म चाहिँ खुसी हुनुपर्छ कि संसारमा के लिएर जाने होइन। भनौँ न यत्रो चिज छ नि त सबैको होइन, घरहरू, यो चिजहरू, जग्गाहरू, यो कसैलाई पनि लिएर जान्न के। दुख बिमार हुँदाखेरि दुख बिमार उपचार गर्ने पैसा चाहियो, प्लस अब हुन्छ नि आफूलाई निड्सहरू पुरा गर्नलाई त्यसको लागि अलिअलि पैसा चाहियो, प्लस हल्का फुल्का होइन रमाइलो गर्नलाई अलिअलि पैसा चाहियो। त्योभन्दा बढी चाहिन्न। बस पैसा धेरै भएर के गर्ने हुनेवाला होइन, दिमागमा प्रेसर बढ्ने हो। त्यो प्रेसर बढाउनुभन्दा ठिक्कको जान्छ। ठिक्क पैसै भएन भने नि प्रेसर हुन्छ, पैसा धेरै भएर नि प्रेसर हुन्छ। सो ठिक्क भएपछि आफूले चित्त बुझाउन सक्नुपर्छ, सबैभन्दा ठुलो कुरा त्यो हो गाइज होइन। पैसाको घमण्ड कहिले नगरे हुन्छ, त्यो पैसा लिएर जाने कहिले पनि होइन होइन। सो सबै माटोमै मिल्ने हो यो माटोमा, त्यही भएर धक्का नलागे हुन्छ कसैले, सबै त्यही हो। अल पिपुल, कोही पनि अहिलेसम्म हुन्छ नि, कोही पनि अहिलेसम्म म चाहिँ है जिन्दगीभरि बाँच्यो संसारमा, म बाँच्यो भने छ छैन नि त, सबै लिएर जाने त्यस्तै हो। त्यसैले चाहिँ पैसाको घमण्ड नगरे हुन्छ गाइज। ल गाइज, खाजा आयो, 35 मिनटमा म आयो।
खाजा खाने बेला भइसक्यो।
खाजा कस्तो होला है?
खाजामा चाउमिन, मोमो, चाउमिन मोमो, मिस्टर।
चाउमिन मिठो हुन्छ? मिसकार खाइदिउँ है। गुँड भेट्यो है, हाम्रो मकैबारीमा चाहिँ गुँड भेट्यो है। चराहरूले चाहिँ हेर्नु त यस्तोमा के उस गरेको होला, बबाल रहेछ यार। गुँड चाहिँ रहेछ यहाँ है, तर अब यस्तो ठाउँमा नबनाए हुन्थ्यो, पानीले हुन्छ, अरूले खान्छ हुन्छ, सर्पहरूले खाइदिइहाल्छ नि यार यस्तो यार। यो अर्कै चरा होला यार। आइफोनबाट किन खिच्ने? ल खाजा बाँड्दैछु।
मासु हालेछ भैँसीको।
खाजा, यो खाजा को को खाने हो?
म त खिच्छु।
म पिन्छु।
अर्को
ल खाजा खाने हो टक्क होइन। अरू को को छ अब? ल मकै बोक्ने भए मात्रै मोमो खान पाउँछ। हेर्दा मोमो किन मनपर्छ? मोमो मनपर्छ हेर्दा? अझै हेऱ्यो टाइदिएर मोमो हाल्नु यो रोयो, मोमो खान नपाएर रोयो यो सिँगाने। ए
त
ल खाजा कस्तो छ? भैँसीले डल्लो डल्लो मोमो लिएर आउँछु। आउँछ ल झन् मोमोको डल्लो लिएर आउँछ नत्र भैँसीको मोमोको डल्लो हुन्छ? मोमो खाऊ ज्यान बनाऊ। के गर्ने अरे अर्पण?
बाइकमा चल्ने।
बाइकमा चढ्ने हो? बाइकमा चढ्ने भए मलाई एउटा मुई दे, मुई साँच्चै हो? त्यसो भए यो अब सब्सक्राइबरहरूले पनि मुई दे, क्यामेरामा मुई गर। हो गुड। अब बाइक चढ्न आउँछ है, बाइक चढ्ने ठुलो रहर छ
म बेच्दै समाउँछु।
हो। अनि त्यहाँपछि ठुलो भएर के बन्ने हो?
Spiderman, Hulk,
Spiderman, Hulk बन्ने?
Spiderman Hulk.
तेरो खै सिँगान खै। ओ फाइट नखेल्नु केटाहरू, फाइट नखेल है।
मैले भने चाहिँ झ्याल्टी यहाँ हान्नु है। 1 2 3 टिङ टिङ टिङ। हान हान हान।
ओइदिएको।
भयो भयो, अब भयो, ल सकियो सकियो, ल अब भयो, अब भयो, अब भयो,
ल ल ल, अब एकछिन, अब एकछिन, एकछिन ब्रेक, अब एकछिन ब्रेक, अब एकछिन ब्रेक, एकछिन ब्रेक। अब
ब्रेक ब्रेक। तिम्रो नाम के हो? तिम्रो नाम के हो?
बुद्ध।
बुद्ध। तिम्रो नाम के हो? हो बुद्ध के हो?
नेपाली।
यो के हो?
तामाङ।
खतरा रहेछ दुईजना।
लड्नु है थत, यस्तो लड्ने हो, म फेरि पुलिसलाई बुझाइदिन्छु। कसले लडाएको? यसो यसो हात मिलाउने, हात मिलाउने। अब हो, अब हक गर्ने, हक गर्ने, हक गर्ने, हक गर्ने, हक।
एकछिन हजुर, अब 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 हग गर्ने, हग गर्ने,
अङ्कल माने कि अब? अङ्कल माने, अङ्कल माने के?
अब अङ्कल भन्ने क्या।
हे ल भयो, ल जाऊँ, ल ल जाऊँ, ल छुट्टी, ल। यसरी लड्नुहुन्न है केटाहरू, पागल हो लड्ने।
बुद्ध है। बुद्धले त मलाई है सक्दिनँ।
अँ हो, त्यसरी लड्ने होइन नि, त्यही पनि तिमी पछि डन बन्ने हो। थत, यस्तो लडेर खानुहुन्न। खै हाल्दैछ हाम्रो गाइजहरू, यस्तै छ होइन। आजको दिन चाहिँ हाम्रो यत्तिकै बित्यो, यही हो। ल गाइज, अहिले चाहिँ म भलाममा छु, भलामको रानीश्वरतिर छु अहिले चाहिँ है। हामी सिनहरू यस्तो छ, हेर्न सक्नुहुनेछ। अब नेपालको स्थिति हेर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ होइन, गाह्रो छ। उहाँ एउटा दाइ चाहिँ हाम्रो दाङबाट आउनुभएको रहेछ है। कति भयो तपाईँ यहाँ पोखरा आउनुभएको चाहिँ?
म 4 महिना भयो।
ए 4 महिना भयो। पहिला चाहिँ ठेकदारहरूले चाहिँ काम अलिअलि दिइराख्नु भएको थियो अरे, अहिले फेरि ठ्याप्पै भएछ अरे।
हजुर,
त्यही भएर चाहिँ काम छ भने तपाईँले हाम्रो दाइलाई सम्झिनु होला। दाइको नाम चाहिँ दाइ सानो मगर, सानो सारू मगर।
मेरो सानो सानो सारू मगर।
अब के गर्ने, अब नेपालको स्थिति यस्तो छ, विदेश जाने तपाईँले के चाहिँ सोच्नु भएको छैन?
विदेशको लागि त मैले सोचेको छैन, पैसा चाहियो।
एकदम विदेश जानलाई पैसा चाहियो, अब यहीँ अब के गरौँ भने पनि अब लगानी चाहियो।
हजुर
त्यही भएर चाहिँ अब त्यही पनि कामको अभाव छ अहिले। त्यही भएर चाहिँ काम छ भने चाहिँ हामीलाई सम्झिनु होला, हाम्रो दाइलाई। तपाईँहरूले चाहिँ जस्तो काम भए पनि होइन, एकदम राम्रो काम चाहिँ तपाईँहरूले हामीलाई सम्झिनु होला। यस्तै छ अहिलेको स्थिति नेपालको। त्यही भएर चाहिँ काम भनेको सानो ठुलो कहिले पनि केही पनि हुँदैन, बाँच्नुपर्छ मान्छे, कोठा भाडा तिर्नुपर्छ। उहाँ दाङबाट यहाँ आउनलाई कति गाह्रो भयो होइन।
हजुर,
अनि परिवार सर बिहा चाहिँ गर्नुभएको छैन नि?
छ, बच्चा छ एउटा।
ए हो त नि, अब गाह्रो छ, अब परिवार पाल्नुपर्छ। नेपालको स्थिति यो भएर चाहिँ प्राय अब युवाहरू चाहिँ विदेशिनु बाध्यता भएको चाहिँ यो कारणले गर्दा हो गाइज होइन। त्यही भएर चाहिँ कसैको काम छ भने सम्झिँदा हुन्छ है हाम्रो दाइलाई चाहिँ।
हजुर हजुर, यो ठिकै हो।
यही हो काम। अब काम भनेको सानो ठुलो हुँदैन, जसको काम गरे पनि हुन्छ। काम गरिसकेपछि परिश्रमको फल पायो भने सबभन्दा राम्रो हो। त्यही भएर चाहिँ होइन, प्रायः चाहिँ अब काम गऱ्यो पैसा नदिने हुन्छ, यो स्थिति पनि छ अहिले नेपालमा।
हुन्छ, त्यही भएर नि त।
अब घरको परिवारलाई कसरी पाल्ने, अब ग्यासमा आगो बाल्नलाई ग्यास चाहियो होइन, भातको सिटी आउनलाई चामल चाहियो, अब नुन चाहियो, यो छ स्थिति।
यहाँ चाहिँ पैसा चाहिँ त्यसको लागि सामान।
त्यही भएर चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुनेछ काम छ भने है। अब म तपाईँलाई यहाँ नम्बर राखिदिन्छु होइन, तपाईँको नम्बर चाहिँ छैन अहिले, म मेरो नम्बर राखिदिन्छु।
मसँग
कहिले काम भयो भने चाहिँ म यहीँ बिन्दुवासिनी बस्ने हो, दाइलाई सम्झिने नै छु है गाइज। तपाईँहरू कोही छ भने चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुनेछ है। है त गाइज, यस्तै छ अहिले चाहिँ। जय नेपाल। सुनिका गुड। मेरो चाहिँ भ्लगको नाम यसमे रोनिन सगुन है, सब्सक्राइब गरिदिऊ है, सब्सक्राइब गर्न आउँछ? ल गुड बाई। तिम्रो नाम के हो? ऐसा हो, बाई। गाइज आज फ्यानै फ्यान भेट्यो यार, ए फ्यानै फ्यान रे, फ्यानै फ्यान। बाई। गाडी आइसक्यो, अब यहाँ मकै हाल्ने, मकै हाल्ने अनि जाने हामी। ए गाइज यहाँ सानो सानो भ्लगर आयो, सानो एमआरपी भ्लगर आयो, भ्लगर। ओए केटा यता हेर्दा रमाइलो भएछ, रमाइलो भएछ। गाइज आजको भ्लग चाहिँ यस्तै भयो। आजको दिनभरिको कामहरू तपाईँले हेर्न सक्नुभएको छ है। यस्तै हो जिन्दगी, आजको दिन सकियो यसरी। अब चाहिँ घरतिर लाग्नुपर्छ, हामीले गेट बन्द गर्दैछु यो गाउँघरको चाहिँ होइन। अब के के खाइदिन्छ भनेर सानो भ्लगर आइसक्यो है, उल्टो हेलमेट लगाएर। ओ हेर्दा है सानो भ्लगर, गाइज भनिदियो त, लाइक सब्सक्राइब गरिदियो भन, लाइक सेयर सब्सक्राइब गरिदियो भन, लाइक सेयर सब्सक्राइब गरिदियो भन, सब्सक्राइब गरिदेऊ हाम्रो दाइको च्यानललाई।
हाम्रो दाइलाई।
गुड।